Digital Banking Awareness 2024 Season 2, powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, payment को सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै वर्ल्ड लिङ्क।
वित्तीय साक्षरता डिजिटल ब्याङ्किङ अवेरनेस सिजन 2 मा यहाँहरूलाई स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, नेपाल राष्ट्र ब्याङ्क ब्याङ्क वित्तीय संस्थाहरूको सहकार्यमा हामीले वित्तीय साक्षरता डिजिटल ब्याङ्किङ अवेरनेसको बारेमा यति बेला स्टुडियोबाट र त्यसै गरी कलेजका कक्षा कोठाहरूबाट वित्तीय साक्षरताका लक्षित वर्ग विद्यार्थी, युवा तथा लक्षित वर्गहरूमा वित्तीय साक्षरताको सचेतना कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। यतिखेर हामीले डिजिटल ब्याङ्किङको प्रयोगमा आएको नयाँ नयाँ प्रविधि र नयाँ प्रविधिमा देखिएका समस्याहरू र ब्याङ्क वित्तीय संस्थाहरूले ल्याएको नयाँ नयाँ यो प्रयोग सेवाहरूको बारेमा यहाँहरू समक्ष, दर्शकहरू समक्ष यो विषयमा जानकारी गरिरहेका छौँ। र नेपाल राष्ट्र ब्याङ्क र नेपाल सरकारले पनि डिजिटल नेपालको फ्रेमवर्कलाई अगाडि बढाएको छ। यसै सन्दर्भमा आम नागरिकको पहुँचमा ब्याङ्क वित्तीय सेवाहरूलाई पुर्याउनको लागि डिजिटल ब्याङ्किङको प्रयोग झन बढी प्रभावकारी भएको छ। सहरदेखि गाउँसम्म अथवा ब्याङ्क वित्तीय संस्थाहरू, ब्याङ्क, सहकारी, त्यसै गरी माइक्रो फाइनेन्स लगायतका सबै सेवा प्रदायक संस्थाहरूले यतिखेर डिजिटल ब्याङ्किङको सेवालाई, यी सेवालाई अथवा ब्याङ्किङ सेवालाई अगाडि बढाइरहेको अवस्था छ। समग्रमा आज हामी नेपालमा लघु वित्त ब्याङ्कर्सहरूले वित्तीय सेवालाई कसरी अगाडि बढाइरहेका छन्, यो क्षेत्रमा देखिएका समस्याहरू के के छन्, यो विषयमा उठाउनेछौँ। र आज हामीसँग नेपाल माइक्रो फाइनान्स एसोसिएसन नेपाल लघु वित्त ब्याङ्कर्स सङ्घका अध्यक्ष तथा नेसनल माइक्रो फाइनान्सका प्रमुख कार्यकारी अधिकृत रामबहादुर यादव हुनुहुन्छ। उहाँलाई स्वागत गर्छु। नमस्कार, आरामै हुनुहुन्छ?
thank you, नमस्ते। हजुर सर, ठिक छ।
तपाईँ लामो समयदेखि नेपालको ब्याङ्क वित्तीय संस्थाहरूमा आबद्ध रहनुभएको छ र यति बेला नेसनल माइक्रो फाइनान्सको सिइओ पनि हुनुहुन्छ र लघुवित्त ब्याङ्कर्स सङ्घका पनि विभिन्न खालका उतार चढावहरू नेपालमा आएको देखिन्छ। के छ यति बेला लघुवित्त क्षेत्रको सेवा अथवा सेवा प्रदायकहरूमा यहाँहरू कसरी पुगिरहनु भएको छ, यहाँका समस्याहरू के के छन्?
यो लघुवित्त क्षेत्रको कुरा गर्ने हो भने नेपालमा यो लगभग 3 दशक पार गरिसकेको अवस्था छ यो लघुवित्त सेक्टर। र यो 3 दशकको यो अहिलेको हालसम्मको अवधिमा हामी देशको 77 जिल्लामा यो लघुवित्त इन्स्टिट्युसनहरू, संस्थाहरू पुगेको चाहिँ अवस्था छ। 77 जिल्लामा हामी 60 लाख घरधुरीमा अहिलेसम्म यो लघुवित्त 55वटा लघुवित्तहरू जम्मा चाहिँ छन्। यो 60 लाख घरधुरीमा पुगेको अवस्था छ। 60 लाख घरधुरीमध्ये 27 लाख ग्राहकहरूलाई ऋण प्रवाह भएको अवस्था छ। अझ त्यो 27 लाखमा यहाँले हेर्ने हो भने यो माइक्रो फाइनेन्सको ग्राहक भनेको के हो भने यो 60 लाख या 27 लाखको हामीले चाहिँ कुरा गरिराख्दाखेरि 96% चाहिँ महिला छ भने 4% मात्रै भनेको पुरुषहरूमा सेवा पुगेको छ। भनेपछि महिला, एकदम महिला केन्द्रित चाहिँ यो चाहिँ कार्यक्रम हो। अर्को दोस्रो कुरा हामीले हेऱ्यौँ भने एकदमै यो भनेको गरिब परिवार जसको चाहिँ धितो दिन सक्ने क्षमता छैन, होइन, जसको चाहिँ अरू केही चाहिँ विकल्पहरू चाहिँ धितो राख्न सक्ने चाहिँ छैन, तर म चाहिँ केही गर्छु, म चाहिँ व्यवसाय गर्छु, म आफ्नो परिवारलाई चाहिँ यो व्यवसायबाट आयोजन गरेर आर्थिक समृद्धितर्फ अगाडि बढाउँछु भन्ने त्यो ग्राहकहरूको लागि, होइन, भन्ने त्यो चाहिँ जुन यो समुदायहरूको लागि यो लघुवित्तहरूले चाहिँ काम गरिरहेको अवस्था छ है। र अहिलेसम्मको अवस्था हेर्दाखेरि लघुवित्तले 4 खर्ब 36 अर्ब रुपियाँ बराबरको चाहिँ लगानी भएको अवस्था छ। त्यो 4 खर्ब 36 अर्बमा तपाईँले हेर्ने हो भने 20%, 20% भनेको धितो बेसमा आधारित छ, धितोमा आधारित कर्जा छ भने 80% कर्जा भनेको विदाउट कोल्याट्रल, बिना धितो, विश्वासको भरमा, इमान्दारिताको भरमा, उसको परियोजनाले उसले चाहिँ व्यवसाय गर्छ भनेर चाहिँ त्यो आधारमा चाहिँ 4 खर्ब 36 अर्बको 20% रकम धितो छ भनेपछि 80% रकम बिना धितो कर्जा चाहिँ प्रवाह भएको चाहिँ अवस्था छ। अब यसको चाहिँ वास्तवमा जो त्यो चाहिँ लघुवित्तको सेवाको प्रभावकारिताको बारेमा यदि कुरा गर्ने हो भने एक त चाहिँ जो मान्छे चाहिँ ब्याङ्केबल थिएन, जो मान्छे चाहिँ ब्याङ्कमा आउने चाहिँ डराउँथ्यो, जो मान्छेसँग धितो थिएन, त्यो मान्छेहरूलाई, त्यस्ता व्यक्तिहरूलाई 27 लाखलाई त्यसले चाहिँ कर्जा प्रवाह गरेर हैन आयार्जनमा व्यवसायमा चाहिँ जोडिएको अवस्था छ एउटा। दोस्रो कुरा, लघुवित्तले चाहिँ त्यो महिलाहरूलाई, विशेष त महिलामा काम गरेको छ र महिलाहरूलाई चाहिँ एउटा चाहिँ त्यसले चाहिँ एउटा चाहिँ व्यावसायिक रूपमा चाहिँ अगाडि बढाउन सफल भएको छ। त्यति मात्रै होइन, महिलाहरूमा त्यो अवेरनेसको, चेतना अभिवृद्धिको कुराहरूदेखि लिएर उसको चाहिँ यो लिडरसिप क्षमताका कुराहरूदेखि लिएर होइन र एउटा चाहिँ जुन यो चाहिँ जेन्डरका कुराहरू हामी गर्दाखेरि होइन, यो चाहिँ जेन्डरका कुराहरू गर्दाखेरि त्यो हिसाबले पनि महिलाहरूलाई चाहिँ यसले चाहिँ एउटा चाहिँ अगाडि बढाउनको लागि एउटा ठुलो चाहिँ त्यो मद्दत पुर्याएको अवस्था चाहिँ हामीले चाहिँ देख्न सक्छौँ। अर्को कुरा, हजुर
जस्तो यहाँले भन्नुभयो नि 60 लाख घर परिवारमा यसको पहुँच पुगेको छ, 27 लाख ऋणीहरू छन् जसमा 80% महिलाहरू नै,
हजुर हजुर हजुर, होइन 96% महिला, 96% महिला, हजुर
96% महिलाहरू छन्। जहाँ चाहिँ यहाँले भन्नुभयो 4 खर्ब 36 अर्ब चाहिँ कर्जा प्रवाह भएको छ होइन, जहाँ चाहिँ 20% धितोमा आधारित छ अनि 80% बिना धितो लगानी भइरहेको छ।
हजुर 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 हजुर, बिना धितो,
भनेपछि अब पछिल्लो दिनमा नेपाल राष्ट्र ब्याङ्कबाट एउटा भनौँ न यो अनुबन्धित संस्था यो लघुवित्त ब्याङ्कर सङ्घका यो आम यसको सेवाहरूलाई अझ बढी प्रभावकारी बनाउन लागि, अझ बढी गुणस्तरीय बनाउन लागि, अझ बढी यो भनौँ उत्पादनमूलक क्षेत्रमा लगानी हुन सकेन विगतमा भन्ने कुरा नै आइरहेको छ, जहाँ चाहिँ ऋणीहरूले कर्जाको सदुपयोग गर्न सकेर हो या नसकेर हो, आज यो समस्यामा पनि देखिएको छ केही लघुवित्त संस्थाहरूमा।
हजुर।
यहाँ चाहिँ अब लघुवित्त ब्याङ्कर सङ्घ पनि अध्यक्ष हुनुहुन्छ।
यसमा मैले भन्नुपर्दाखेरि यसमा हामीले अझ पनि होइन, अझ त्यसलाई चाहिँ त्यो पुरस्कृत गर्दै जानुपर्ने अवस्थाहरू चाहिँ छ होइन, अझ त्यसमा करेक्सन गर्नुपर्ने चाहिँ अवस्थाहरू छन्। अब यहाँले भन्नुपर्दाखेरि जस्तै यसले चाहिँ टोटल तपाईँको लेन्डिङमा माइक्रो फाइनेन्स सेक्टरको लेन्डिङ हेर्नु भने त्यो माइक्रो फाइनेन्सको लेन्डिङ भनेको कहाँ हो त? ग्रामीण क्षेत्रमा हो, दूरदराजमा हो होइन, ग्रामीण क्षेत्रमा। अनि हाम्रो टोटल लेन्डिङको 48% हेर्ने हो भने त्यो कृषिमा गएको अवस्था छ। 4 खर्ब 36 अर्बको रकमको हामीले चाहिँ त्यहाँ चाहिँ हेर्ने हो भने कहाँ कहाँ गएको छ भने हामीले त्यो सेक्टर वाइज हेर्ने हो भने कृषिमा 48%, लगभग भनौँ न 50% एराउन्ड भनेको 50% रकम कहाँ गएको छ त? कृषि क्षेत्रमा गएको अवस्था छ। कृषि क्षेत्र भनेको एकदमै त्यो चाहिँ गरिब परिवारहरूले जुन यो किसान, यो चाहिँ साना किसानहरू, अब त्यो कृषिको भनेको चाहिँ विशेष त चाहिँ यो अब त्यो भेजिटेबल फार्मिङ होइन, त्यसपछि यहाँको चाहिँ अब यो अर्को त्यो पशुपालन, तरकारी खेतीहरू होइन, अब मौसमी बेमौसमी तरकारी खेतीहरू सबैमा, हजुर हजुर, त्यसमा त्यो भनेको साना किसानहरूलाई एकदमै त्यो चाहिँ साना साना किसानहरूमा त्यो चाहिँ गएको अवस्था छ।
कृषिको कुन कुन क्षेत्रमा जान्छ? पशुपालन, तरकारी खेती होइन, दुग्ध किसानहरूलाई जान्छ, अथवा मतलब कृषिमा गइरहेको कर्जामा ठुला टाठाबाठाहरूले आफ्नो पहुँचमा पुर्याएका छन् भन्ने गुनासो पनि छ।
अब हजुर हो, त्यसमा गुनासो भनेको के हो भने कमर्सियल ब्याङ्कहरूको छ, यो वाणिज्य ब्याङ्कहरूले, वाणिज्य ब्याङ्कहरूमा, किनभने हामीले त्यसै कारण हामीले सरकारलाई के भनिरहेको छौँ भने सरकारको चाहिँ सहुलियत कृषि कर्जा जुन छ, सहुलियत कृषि कर्जा भनेको लघुवित्त मार्फत आएको छैन, माइक्रो फाइनेन्स मार्फत आएको छैन, त्यो भनेको एबिसी मार्फत गएको छ, विशेष त चाहिँ वाणिज्य ब्याङ्कहरू मार्फत गएको अवस्था छ होइन। हामीले के भनिरहेको छौँ भने माइक्रो फाइनेन्सले छैन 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 है।
भनेपछि लघुवित्तबाट ब्याङ्कबाट चाहिँ सहुलियत कर्जाहरू आएको छैन।
त्यस कारण चाहिँ हामीले के भन्छौँ भने साना किसानको लागि माइक्रो फाइनेन्सहरूले 2 लाख, 4 लाख, 1 लाख, 5 लाख, 7 लाखसम्म कर्जा प्रदान गर्न सक्छ, अधिकतम हामीले 7 लाखसम्म दिन सक्छौँ अहिलेको अवस्थामा है। भनेपछि त्यो साना किसानहरूले जसलाई हामीले जुन यो गाउँघरको अझ चाहिँ दूरदराजमा बसेको ग्रामीण क्षेत्रमा बसेको मान्छे जो चाहिँ वास्तवमा चाहिँ त्यो कृषिमा नै आधारित छ, त्यो व्यक्तिहरूलाई हामीले कर्जा प्रवाह गर्दाखेरि सरकारले माइक्रो फाइनेन्स थ्रु पनि कृषिको सहुलियत कर्जा दिनुपर्छ। र जुन यो कृषि सहुलियत कर्जाको ठुला बडाले पायो होइन, साना किसानहरूले पाएन जुन समस्या छ, त्यो समस्या हट्न सक्छ माइक्रो फाइनेन्स थ्रुबाट। किनभने माइक्रो फाइनेन्समा चाहिँ ठुलो मान्छेहरू आउँदै आउँदैन, ठुलो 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 चाहिँ ऋण लिने मान्छे, ठुलो कर्जा लिने मान्छे, ठुलो परियोजना लिएर जाने मान्छे भनेको वाणिज्य ब्याङ्कमा, विकास ब्याङ्कमा, फाइनेन्स कम्पनीमा जाने हो, होइन। यो माइक्रो फाइनेन्समा आउने भनेको अधिकतम 7 लाखसम्म दिने हो। त्यसले गर्दाखेरि हामी के भन्छौँ सरकारलाई, सहुलियत कर्जा जुन यो कृषिको जुन यो सहुलियत कर्जा छ त्यो लघुवित्त मार्फत चाहिँ आउनुपर्छ र लघुवित्त मार्फत पनि त्यसलाई चाहिँ ल्याउनुपर्छ भनेर चाहिँ त्यही हिसाबले हामी भनिरहेको छौँ। जहाँसम्म यहाँले चाहिँ त्यो कुरा गर्नुभयो माइक्रो फाइनेन्सहरूको जो वास्तवमा चाहिँ त्यो प्रोडक्टिभ सेक्टरमा, होइन, यो हो हो
जस्तो कर्जाको सदुपयोग भएन भन्ने कुरा देखियो। अर्को एउटा विषय यहाँ अब नेपाल माइक्रो फाइनान्स सङ्घको पनि अध्यक्ष हुनुहुन्छ होइन, जस्तो भनौँ तराईमा हाम्रा विभिन्न जिल्लाहरूमा चाहिँ हाम्रा किसान दाजुभाइ दिदीबहिनीहरूले अब दुःख पाएको अथवा पीडित भएको भन्ने कुरा छ, जुन राजधानीमा उहाँले धरना दिनुभयो, राष्ट्र ब्याङ्कको समक्ष पनि धरना दिनुभयो होइन, जस्तो त्यो भयो।
हजुर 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 हजुर।
त्यसपछि प्रधानमन्त्रीको तहसम्म यो कुराहरू पुग्यो। भनेपछि यहाँहरूले जस्तो लघुवित्त ब्याङ्कर सङ्घले सेवा प्रदान गर्दा गर्दै यो अवस्था आएको हो कि अथवा के कारण आज लघुवित्तका ऋणीहरू आन्दोलित हुनुपर्ने अवस्था आयो त?
अब यसमा हामीले कुरा गर्ने हो, हेर्ने हो भने अब लघुवित्त 30औं वर्ष होइन सम्म चाहिँ काम गरिरहेको अवस्था, अहिलेसम्म त्यो जस्तो अवस्थाहरू कहीँ पनि हामीले योभन्दा अगाडि विगतमा सुनिएका थिएनौँ। हो, अहिले चाहिँ आउँदाखेरि यो अवस्था कहाँबाट सृजना भयो त त्यो पहिला हामीले बुझ्नुपर्छ। यो अवस्था सृजना भएको कारण के हो भने एउटा त चाहिँ के भयो भने यो अधिकतम होइन एकैचोटि अधिकतम सङ्ख्यामा यो माइक्रो फाइनेन्सहरू लघुवित्त संस्थाहरू नेपालमा चाहिँ एकैचोटि चाहिँ आयो भनौँ न, 100वटा सङ्ख्यामा पनि पुगेको अवस्था छ, यहाँहरूलाई थाहा थियो पहिला।
धमाधम लाइसेन्स दिइयो।
अहिले हो लाइसेन्स चाहिँ अत्यधिक सङ्ख्यामा आयो। त्यतिखेर फेरि त्यो लाइसेन्स दिनुको फेरि कारण पनि थियो अर्को, फेरि त्यहाँ हामीले हेर्ने भने यो चाहिँ वित्तीय पहुँचको लागि यो दूरदराजमा ब्याङ्कहरू छैन, जति जति सङ्ख्यात्मक रूपमा आउँछ माइक्रो फाइनेन्स उनीहरू चाहिँ दूरदराजमा जान्छ, गाउँघरमा जान्छ, त्यहाँ वित्तीय पहुँच अभिवृद्धि हुन्छ भनेर चाहिँ आएको। तर त्यो सँगसँगै आउन त आयो, तर हामीले एउटा कुरा के हेर्न सकिएन भने कुन कुन ठाउँमा कतिवटा चाहिन्छ त माइक्रो फाइनेन्सहरू। एउटा त पुरै ओभरअल कन्ट्रीमा कतिवटा चाहिन्छ, एउटा चाहिँ माइक्रो फाइनेन्सको शाखा चाहिँ त्यो क्षेत्रमा स्पेसिफिक एरियामा कतिवटा चाहिन्छ त त्यो एरियामा, त्यो हामीले म्यापिङ गरेर गएको भए त्यो कुरा हुन्थेन। भनेपछि के भयो भने सङ्ख्यात्मक रूपमा आउँदाखेरि र आफ्नै हिसाबले त्यो ब्रान्चहरू चाहिँ त्यो खोलिराख्दाखेरि हो त्यसले चाहिँ एउटा चाहिँ सिर्जना के त्यसको एउटा चाहिँ त्यो चाहिँ नेगेटिभ पार्ट चाहिँ पोजिटिभ इम्प्याक्ट त उसको के पर्यो भने वित्तीय पहुँचमा एकदमै त्यसले चाहिँ राम्रो काम गर्यो। तर सँगसँगै चाहिँ उसले चाहिँ अर्को कुरा के भयो भने अनहेल्दी कम्पिटिसनहरू अलिकति चाहिँ स्टार्ट भएकै हो, अस्वस्थ जुन यो प्रतिस्पर्धा हामी भन्छौँ त्यस भएकै हो।
म यो विषयमा आउँछु। जस्तो म एउटा सानो ब्रेक पनि लिइहाल्छु।
अर्को कुरा त्यसमा हजुर
दर्शकवृन्द, हामी यतिखेर नेपाल माइक्रो फाइनान्स एसोसिएसनका अध्यक्ष हुनुहुन्छ रामबहादुर यादव। समग्रमा नेपालको ब्याङ्क वित्तीय क्षेत्र, त्यसै लघुवित्त ब्याङ्कर्सहरूमा देखिएका समस्याहरू र पछिल्लो पटक डिजिटल ब्याङ्किङ वित्तीय साक्षरताका विषयमा हामी कुराकानी गरिरहेका छौँ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। डिजिटल ब्याङ्किङ अवेरनेस सिजन 2 मा हामी कुराकानी गरिरहेका छौँ। हामीसँग यतिखेर नेपाल लघुवित्त ब्याङ्कर सङ्घका अध्यक्ष, उहाँ नेसनल माइक्रो फाइनान्सको पनि प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ रामबहादुर यादव। फेरि यहाँलाई स्वागत छ। यहाँले अघि केही कुराहरू बताउँदै हुनुहुन्थ्यो, लघुवित्तका ऋणीहरूको समस्या के त, किन आन्दोलन भइरहेको छ, कारण के?
हस् धन्यवाद। त्यो यसको समस्याको पछाडिको मैले योभन्दा अगाडि पनि भने नि, एउटा त सङ्ख्यात्मक रूपमा धेरै आयो, त्यसले गर्दाखेरि अस्वस्थकर प्रतिस्पर्धाले चाहिँ वास्तवमा बढायो। अर्को कुरा यो सङ्ख्यात्मक रूपमा आउँदै गर्दाखेरि यो भनौँ न मैले भने फेरि त्यो यो शाखाहरू त्यो खोलिँदाखेरि र अर्को कुरा सबभन्दा महत्त्वपूर्ण भनेको यो सिआइसी होइन, यो कर्जा सूचना केन्द्र, कर्जा सूचना केन्द्रमा चाहिँ लघुवित्तहरू पहिला आबद्ध चाहिँ थिएको अवस्था चाहिँ थिएन। त्यसले गर्दा के भयो भने एउटा विश्वासको भरमा होइन, एउटा डिक्लेरेसन गरेको आधारमा म कहीँ पैसा लिएको छैन होइन, र अर्को कुरा यहाँ त धितो राख्नु पर्दैन, नागरिकताको फोटोकपी दिए चाहिँ पुग्यो समूहमा होइन। त्यसले गर्दाखेरि यहाँ कस्तो भयो भने एउटा डिक्लेरेसन चाहिँ गर्ने, म कहीँ पैसा लिएको छैन भन्ने, र अर्को यो कर्जा सूचना केन्द्रमा माइक्रो फाइनेन्सहरू नभएको अवस्थामा, त्यो प्रभावकारी नभएको अवस्थामा होइन, छँदै थिएन त्यो। त्यहाँबाट चाहिँ तपाईँको चाहिँ कस्तो भयो भने त्यो मान्छे कहाँ बसेको छ, कहाँबाट पैसा लिएको छ, उसको क्रेडिट हिस्ट्री के छ, यो आवत कुराहरूमा चाहिँ त्यहाँ चाहिँ ध्यान चाहिँ वास्तवमा नगएकै अवस्था हो। त्यो भनौँ न सिस्टमबाटै हेर्न नसक्ने अवस्था भयो होइन सिस्टम।
यसमा मिटर ब्याजी अथवा बिचका मानिसहरूको चलखेल पनि भएको हुनसक्छ कि?
अब अर्को कुरा मैले यसमा जोडेर त्यसपछि त्यो त्यहाँ चाहिँ के भयो भने अलिकति चाहिँ सबै होइन, अब केही चाहिँ व्यक्तिहरूलाई एउटा चाहिँ उसले जानेर नजानेर। एउटाले चाहिँ अब मैले चाहिँ पैसा लिएर अब किनभने माइक्रो फाइनेन्सहरू फेरि एकैचोटि धेरै पैसा दिँदैन होइन, उसले चाहिँ क्रमशः चाहिँ 2 लाख 5 लाख 2 लाख 3 लाख 1 लाख 2 लाख 3 लाख 5 लाख 7 लाखसम्म दिने हो अधिकतम। त्यो पनि क्रमशः दिने हो। त्यो कर्जा लिँदै गर्दाखेरि उसले चाहिँ काम गर्दै गर्दाखेरि फेरि चुक्ता हुँदै गर्दाखेरि फेरि बढ्दै जाने हो है। त्यो अवस्थामा चाहिँ उसले अब जानेर नजानेर 4वटा 5वटाबाट 7वटाबाट कतिपय ठाउँमा 10वटैबाट पनि लिएको 15वटैबाट पनि लिएको कुराहरू पनि छ होइन। तर धेरै मान्छे त्यो चाहिँ लिएको चाहिँ अवस्था चाहिँ छैन है। तपाईँ टोटलमा यदि हेर्ने हो भने अहिले नेपाल राष्ट्र ब्याङ्कले अध्ययन चाहिँ गरेको अवस्था छ। त्यो अध्ययन गरेको अवस्थामा चाहिँ त्यो अध्ययनको जुन यो प्रतिवेदनको जुन यो प्रतिवेदन छ, त्यो प्रतिवेदनमा भनेको टोटलमा 18% टोटल सङ्ख्यात्मक रूपमा हामीले हेऱ्यो भने 100 जनामा 18 जनाले त्यस्तो काम चाहिँ गरेको रहेछ। 18%, 100% मध्ये 18% चाहिँ हो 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 ऋणीहरूको दुरुपयोगभन्दा पनि डुप्लिकेसन भनेपछि उसले 2टा 3टा 5वटा 10वटा 12वटाबाट लिएको अवस्था होइन, त्यो अवस्था चाहिँ छ।
18% ऋणीहरूको चाहिँ बाट कर्जा दुरुपयोग भएको अवस्था देखियो।
अब त्यो अब त्यसमा हजुर हजुर
जस्तो एउटा कुरा सर, जस्तो म यहीँनिर जोड्न खोजेँ, यहाँ चाहिँ अब नेपाल माइक्रो फाइनान्सको पनि सिइओ हुनुहुन्छ। जस्तो आज हामी कहाँ युवाहरू विदेशबाट काम गरेर फर्केर आएको अवस्था छ, देशमै केही काम गरौँ, कृषि कर्म गरौँ अथवा स्वरोजगारको केही काम गरौँ भन्दाखेरि हाम्रो लघुवित्त ब्याङ्कर्सहरूले त्यस्ता युवाहरू लक्षित कार्यक्रम ल्याउन सक्छ कि सक्दैन?
हजुर हजुर अलरेडी त्यो माइक्रो फाइनेन्समा छ त्यो कार्यक्रमहरू। हामीले अलरेडी चाहिँ त्यो युवा लक्षितहरू यो कार्यक्रमहरू होइन, तपाईँको अहिले चाहिँ माइक्रो फाइनेन्सहरूले एउटा यो 3-0 को कन्सेप्टमा पनि काम गरिरहेको अवस्था छ। 3-0 कन्सेप्ट भनेको के हो भने 0 चाहिँ पोभर्टी, 0 इमिसन होइन, र त्यसपछि तपाईँको यो 0 चाहिँ तपाईँको त्यो बेरोजगारी है। भनेपछि यो तपाईँको यो तिनवटा को अब यो त्यो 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 कार्यक्रम भनेको यो चाहिँ 3-0-0 को कन्सेप्टै भनेको यो चाहिँ युवाहरूलाई जुन यो तपाईँको यो भर्खर एकदम त्यो यङ मान्छेहरू हुनुहुन्छ जो चाहिँ पढ्दै गरेको छ, अहिले क्याम्पसमा पढ्दै गरेको छ होइन, हाई स्कुल लेभलमा पढ्दै गरेको छ, हो त्यस्ता युवाहरूलाई चाहिँ युवाहरूको चाहिँ क्लब बनाउने र त्यो युवाहरूलाई चाहिँ यो वित्तीय साक्षरतादेखि लिएर होइन, उसलाई व्यावसायिकका कुराहरूमा जोड्ने कुराहरूदेखि लिएर समाजमा चाहिँ राम्रा कुराहरूलाई परिचालन गर्ने कुराहरूदेखि लिएर होइन, त्यसबाट चाहिँ त्यो क्रियाकलापहरू तपाईँको अहिले पनि माइक्रो फाइनेन्सहरूले, लघुवित्तहरूले, केही लघुवित्त संस्थाहरूले त्यसमा प्र्याक्टिस गरेको अवस्था छ, काम गरिरहेको पनि अवस्था छ।
भनेपछि युवा लक्षित कार्यक्रमहरू छन् भनेपछि युवाहरूले बिना धितो कर्जा पाउन सक्छन् होइन?
र त्यसमा चाहिँ माइक्रो फाइनेन्सले मैले भन्न खोजेको त्यो
अनि यसमा महिला आमा समूहहरूको कतिको सहभागिता रहन्छ?
हजुर
महिला समूह, आमा समूहहरूको
महिला समूह हाम्रो त्यो लघुवित्त संस्थामा यहाँले हेर्ने हो भने लघुवित्त संस्थाहरूमा मैले भने नि 96% भनेको महिलाकै समूह छ। हामीले 4% मात्रै भनेको इन्डिभिजुअल कर्जामा गएको अवस्था छ माइक्रो फाइनेन्सहरू है। भनेपछि यो सबै भनेको यो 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 अहिले तपाईँको यहाँ हेर्ने हो भने त्यो सबै भनेको महिलाहरूको समूह हो। 60 लाख जुन हामी कुरा गरिरहेछौँ नि होइन, 60 लाखमध्ये 4%लाई तपाईँ हटाएर 96% जुन महिलाहरू हुनुहुन्छ उहाँहरू भनेको समूह मार्फत नै आउने हो। उहाँहरूको गाउँ गाउँमा चाहिँ समूह हुन्छ। अब यो माइक्रो फाइनेन्सले गर्ने चाहिँ कसरी काम गर्छ भने एउटा त माइक्रो फाइनेन्सले सिधै हामीले के बुझ्नुपर्छ भने माइक्रो फाइनेन्सले गर्ने काम भनेको सिधै जस्तै ब्याङ्कहरू एउटा चाहिँ काउन्टरबाट उसले सेवा प्रदान गर्ने हो होइन, त्यसको अपोजिट सिधै यहाँले हेर्ने हो भने माइक्रो फाइनेन्सहरूको हाम्रो काउन्टर भनेको कहाँ हो त गाउँमा हो। हामी चाहिँ गाउँमा जान्छौँ, उसको घर दैलोमा गएर सेवा दिने हो होइन। माइक्रो फाइनेन्सहरूको चाहिँ त्यो ब्रान्चमा आएर चाहिँ सेवाभन्दा पनि माइक्रो फाइनेन्सको कर्मचारी नै उसको घरमा पुग्छ, उसको गाउँमा पुग्छ। त्यो गाउँमा त्यहाँ हाम्रो समूह हुन्छ, केन्द्र हुन्छ, त्यो केन्द्रमा सबैजना सहभागी हुन्छ, त्यहाँ टाइम हुन्छ, यति बजीदेखि यति बजीसम्म मिटिङ भनेर त्यहाँ चाहिँ तपाईँको त्यहाँ चाहिँ सबैजना चाहिँ त्यहाँ भेला हुन्छ। भेला भएर त्यसको पनि फेरि प्रक्रियाहरू छन्, त्यो चाहिँ समूह सञ्चालन गर्ने चाहिँ त्यो चाहिँ प्रक्रियाहरू छन्। त्यो चाहिँ तपाईँको यो चाहिँ समूह सञ्चालन गर्दाखेरि उहाँहरूले पहिले तपाईँको एउटा के हुन्छ भने त्यो चाहिँ कमिटमेन्ट गर्छ। कमिटमेन्ट भनेको मैले यो कर्जालाई लिएर राम्रो सदुपयोग गर्छु, मैले बालबच्चालाई शिक्षा दीक्षा राम्रो चाहिँ पढाउँछु होइन, मैले चाहिँ व्यवसाय आफ्नो राम्रो काम राम्रो गर्छु होइन, मैले खराब कामहरू केही गर्दैन है, मैले चाहिँ कर्जा दुरुपयोग गर्दैन है भनेपछि यो कुराहरू तपाईँको सहित तपाईँको एउटा चाहिँ कमिटमेन्ट सहित इभेन स्टाफबाट पनि कमिटमेन्ट हुन्छ है।
यहाँले दिएको कर्जाको अनुगमन हुन्छ कि हुँदैन? अब त ऋणले सही ठाउँमा कर्जा प्रयोग गर्यो गरेन?
अब यसमा हो अर्को कुरा के हो भने त्यो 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 प्रक्रियाबाट त्यहाँ चाहिँ तपाईँको त्यस्तो किसिमको कर्जा लगानी र असुलीको प्रक्रियाहरू अगाडि बढ्छ त्यहाँ त्यही त्यो गाउँमै नै। अब त्यसपछि त्यो कर्जा चाहिँ दिइसकेपछि त्यो कर्जा सदुपयोगिताको पाटो जुन यहाँले भन्नुभयो सबभन्दा महत्त्वपूर्ण पाटो त्यही नै हो होइन, कर्जा सदुपयोगिताको पाटो। अब अर्को कुरा हामीले के बुझ्नुपर्छ भने यो जुन यो कर्जाको सदुपयोगिताको जुन पाटो छ त्यसमा चाहिँ अब हाम्रो नीतिले के भन्छ भने कम्तीमा कर्जा दिइसकेपछि महिना दिनभित्र उसको कर्जा सदुपयोगिता हेर्नै पर्छ हामीले, हैन। कर्जा सदुपयोगिता हेरेर उसले कति पर्सेन्ट गर्यो या उसले गर्यो कि गरेन, नगरेको अवस्थामा त्यसलाई चाहिँ प्रेसराइज गर्ने या कर्जा चाहिँ चुक्ता गराउने या उसलाई थप चाहिँ प्रोत्साहन गर्ने काम गर्नको लागि, हैन, या उसको केही समस्या छ भने त्यो समस्याहरू हेरिदिने, हैन। यदि तपाईँको उसले कामै गर्दैन, यदि कर्जा दुरुपयोग गर्छ भने त्यो कर्जा चुक्ता गराउने भनेर चाहिँ पोलिसी नै छ। त्यो पोलिसी मार्फत माइक्रो फाइनेन्सहरूले काम गरिरहेको अवस्था।
अन्तमा एउटा प्रश्न सर, अन्तमा एउटा प्रश्न,
तर एउटा चाहिँ कुरा के हो भने मैले यो कर्जा सदुपयोगिताको कुरामा चाहिँ जोड्दाखेरि, हैन,
मैले स्थानीय पालिकासँग जोडिदिने यहाँलाई अझ यहाँहरूको कर्जाको प्रयोग स्थानीय पालिका लक्षित वर्गहरूमा कसरी पुगिरहेको छ, गाउँपालिका, नगरपालिका, स्थानीय वडाहरूमा पनि तपाईँले सहयोग पाउनु भएको छ कि छैन भन्ने कुरा हो।
हजुर, हामीले के चाहन्छौँ भने हामीले गाउँपालिका हामीले वास्तवमा हामीले खोजेकै के हो भने यो स्थानीय तहसँग कसरी मिलेर जान सकिन्छ, कसरी कार्यक्रमलाई प्रभावकारी बनाउन सकिन्छ। किनभने माइक्रो फाइनेन्सहरू, लघुवित्त संस्थाहरू त्यो उसको चाहिँ त्यहाँ चाहिँ प्रेजेन्स भनेको त्यो गाउँपालिकाहरू विशेषतः दूरदराजमा नै हो। त्यस कारण चाहिँ हामीले चाहिँ के चाहन्छौँ भने यो चाहिँ तिनवटा कुराहरू, एउटा सबभन्दा पहिला यो स्थानीय स्तरसँग चाहिँ कसरी जोड्न सकिने र स्थानीय स्तरसँग के के कुरामा हामीले चाहिँ जोड्न सकिन्छ भने एउटा भनेको स्थानीय स्तरले त्यो स्थानीय तहको सरकारले चाहिँ जस्तै वित्तीय साक्षरताको कुरामा माइक्रो फाइनेन्सलाई जोड्न सकिन्छ। दोस्रो कुरा त्यो चाहिँ तपाईँको उद्यमशीलता विकासको लागि लघुवित्तसँग जोड्न सक्ने धेरै ठाउँहरू, प्रशस्त ठाउँहरू छन्। तेस्रो कुरा चाहिँ जो गरिब परिवार छ, जो अति विपन्न परिवार छ, होइन, जसलाई चाहिँ एकदमै चाहिँ पैसाको चाहिँ खाँचो छ, त्यसमा त हामी त गइरहेका छौँ। तर हामीले के चाहन्छौँ भने त्यसमा जस्तै यो स्थानीय सरकारले केही कुराहरूलाई उसको चाहिँ ग्यारेन्टी भनौँ न, उसको चाहिँ ल उसलाई चाहिँ तपाईँहरू पैसा दिनुहोस्, उसको रिपेमेन्टमा केही गाह्रो भयो भने हामी छौँ है भनेर भन्दाखेरि त्यो अतिभन्दा अति विपन्न परिवारहरू पनि पैसा त अहिले पनि पाइरहेको छ, तर कतिपय अवस्थामा चाहिँ अब ब्याङ्कहरूले या हाम्रो लघुवित्त संस्थाहरूले नै पनि त्यो डराएको पनि अवस्था छ, किनभने उसको केही पनि छैन, भोलि गएर त्यो परियोजना फेल भयो भने उसले पैसा तिर्न सक्छ कि सक्दैन। र अहिले हामी समस्या हेऱ्यो भने यो दुई तिनवटा किसिमको जुन यो यहाँले जुन यो ग्राहकको समस्या जुन यहाँले भन्नुभयो नि, यो ग्राहकको समस्यामा यो दुई तिन किसिमले समस्या आएको छ। एउटा चाहिँ यो आर्थिक मन्दीको कारणले समस्या आएको हो एउटा। दोस्रो कारणले जो मान्छेले जानेर नजानेर या उसले इन्टेन्सनल्ली, होइन, उसले चाहिँ त्यो जान बुझेर म पैसा लिन्छु पछि चाहिँ भनौँ न पैसा लिने र नतिर्ने हिसाबबाट, होइन, भनेपछि दुई तिन किसिमको त्यहाँ चाहिँ हाम्रो हामी यो चाहिँ ग्राहकको समस्यालाई यसले हामी त्यो वर्गीकरण गर्ने हो भने त्यहाँ दुई तिन किसिमको मान्छे देखिएको छ। एउटा कस्तो देखिएको छ भने उसले वास्तवमा चाहिँ उसलाई समस्या परेको हो, उसले जाने नजाने उसले दुई तिनवटाबाट चारवटाबाट लिएर आर्थिक मन्दीको कारणले उसको व्यवसाय नै सञ्चालन नभएर उसलाई समस्यामा परेको एउटा, होइन, तिर्न सक्ने उसको इच्छा भएको एउटा। दोस्रो मान्छे कस्तो देखिरहेछ भने जो मान्छे चाहिँ इन्टेन्सनली उसले चाहिँ, होइन, उसले पहिले नै त्यो ऊ हिसाबले चाहिँ एउटा पैसा चाहिँ उठाउने र अरू अरू मान्छेहरूले अगाडि सारेर पैसा उठाउने र त्यो पैसा आफै चाहिँ उसले चाहिँ प्रयोग गर्ने र त्यो पैसालाई दुरुपयोग गर्ने र त्यसपछि अहिले चाहिँ उसले आन्दोलनतिर आउने, यो पैसा अब मिना आउनुपर्छ, यो पैसा चाहिँ मेरो चाहिँ यो चाहिँ माइक्रो फाइनेन्सहरू मिना आउनुपर्छ, माइक्रो फाइनेन्सहरू खारिज हुनुपर्छ, होइन, यो चाहिँ यस्ता किसिमको चाहिँ यो चाहिँ यो तपाईँको समस्याहरू चाहिँ हामी चाहिँ देख्न सक्छौँ। भनेपछि यहाँ के छ भने सडकमा आएको जो व्यक्तिहरू हुनुहुन्छ नि, मान्छेहरू हुनुहुन्छ नि, उहाँको वास्तविक समस्याभन्दा पनि उहाँहरूले समस्या क्रिएसन गरेको मान्छेहरू हो। उहाँहरूले आफ्नो गाउँमा 10 जना 20 जना 30 जना मान्छेलाई ल्याएर त्यो चाहिँ गरिब मान्छेहरूको पैसा चाहिँ उठाएर आफै चाहिँ युज गरेको, आफै प्रयोग गरेको, होइन, र त्यसपछि चाहिँ मिना हुन्छ, मिना बिचका मान्छेको त्यो चाहिँ घुसपैठ भयो।
अन्त बिचका मान्छेको घुसपेट पनि भएको छ भन्नु।
अर्को कुरा चाहिँ त्यसबाट तपाईँको अलिकति हजुर अलिकति त्यसमा चाहिँ तपाईँको यो चाहिँ पोलिटिकल इन्ट्रेस्ट पनि त्यहाँ पस्यो, किनभने
सर, आज हाम्रो समय पनि पुरा भइसकेको छ। मैले लघुवित्तमा राजनीति पनि घुस्यो भन्ने कुरा गर्नुभयो। हामी आगामी कार्यक्रममा पनि लघुवित्त ब्याङ्कर सङ्घको यहाँ केन्द्रीय अध्यक्ष हुनुहुन्छ।
हो राजनीतिक पनि पस्यो। हजुर
यहाँले लघुवित्त, त्यसै लघुवित्तले गरिरहेको कामको बारेमा, युवा उद्यमशीलता, कृषि कर्म र महिलाहरूमा यो आय आर्जनमा जुन यसले काम गरिरहेको छ भन्नुभयो र यहाँले महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई धन्यवाद छ सर।
हजुर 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 हस्, thank you, हस् हस्, thank you, हस् हस् हस्।
यहाँलाई धन्यवाद। दर्शकवृन्द, डिजिटल ब्याङ्किङ अवेरनेस जुन वित्तीय साक्षरता कार्यक्रम अन्तर्गत आज हामीसँग नेपाल लघुवित्त ब्याङ्कर सङ्घका केन्द्रीय अध्यक्ष तथा नेसनल माइक्रो फाइनान्सका प्रमुख कार्यकारी अधिकृत रामबहादुर यादव हुनुहुन्थ्यो।
लघुवित्त ब्याङ्कर सङ्घसँग जोडिएका अन्य विषयगत कुराहरूलाई पनि हामी आगामी कार्यक्रममा पनि यहाँहरू समक्ष लिएर आउनेछौँ। आज समय अभावको कारणले पनि पुरा कुराकानी गर्न सकेन। आज हामी बिदा माग्छौँ। नमस्कार।
Digital Banking Awareness 2024 Season 2, powered by Probu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, payment को सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै वर्ल्ड लिङ्क।